तपाईँहरूको जागिर पनि गजबै भयो त, अब आउने जाने मात्रै भयो। के छ यसले के सन्देश गइरहेछ भन्नुहोस् त?
स्रोतको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। अब यो
यतातिर
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो सजीव काम गर्ने भयो।
नै इस्टाब्लिस हुने हो भने त बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु।
अब म तपाईँलाई ठ्याक्कै भनिदिउँ, यही मान्छे 5 जना हुन्। ए अख्तियार यसैले यिनै 5 जना हुन्, अर्को कोही अर्को होइनन्।
अहिलेका यिनै व्यक्तिहरूले।
त्यसैले गरेको निर्णयलाई आज खण्डन गरेर प्रवेश गरेको छ। यो पूर्वाग्रह।
त कास्टिङ मात्रै हो, भैरुवा एयरपोर्ट भन्ने सुन्नुहुन्छ, गिरिबन्धु सुन्नुभएको छ, सबै तमाम केसहरू छन् त। चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी भन्नुहोस्, निष्पक्ष भएर जोसुकै होस्।
मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने हो भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो। सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ।
अहिले माधव नेपाललाई छानबिन हुन्छ, भोलि प्रचण्डलाई छानबिन हुन्छ, पर्सि केपी ओलीलाई छानबिन गर्नुपर्छ, हैन, निकै पर्सि शेरबहादुर देउवालाई छानबिन गर्नुपर्छ। यो जे भयो ठिक भएको छ, तर अहिलेका गृहमन्त्री मात्र यसमा संलग्न हुनुहुन्न। आर्थिक कारोबारको लेनदेनको मुद्दामा रवि लामिछानेले लगेर थुन्या छ, जो थुन्नै नपर्ने हो, बाहिर राखेर अनुसन्धान पनि गर्न सकिन्छ।
भएको छ। आज हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो, भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो र आज चाहिँ सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमति देखिया छ, तर छानबिन अब अहिले संसदीय छानबिन समिति बनाएर जाने या पूर्व न्यायाधीश कसैकोमा न्यायिक समिति बनाएर छानबिन गर्ने या अर्को के गर्ने भन्ने विषयमा सहमति भएको छैन।
न्यायिक समिति।
अर्को कुरा चाहिँ अख्तियारमा यो चाहिँ भिजिट भिसा प्रकरणमा छानबिन सुरु भएको हुनाले त्यसको कुरो विशेष अदालतमा मुद्दा दर्ता नभएसम्म यता समिति बनाउन हुँदैन कि भन्ने तर्क पनि सत्तापक्षको छ। यो विषय पनि छलफलमै छ, अहिले सहमति भएको छैन।
एमाले त पेलेरै जाने उसमा छ भन्ने छ नि।
अध्यक्षज्यू, माधवजीको केसमा के भन्न चाहनुहुन्छ? अध्यक्ष माधव नेपालजीको जसरी आएको छ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर, अब मैले अघि पनि यहाँ केही पत्रकार साथीहरूसँग कुरा गरेको थिएँ मैले, होइन। अब माधवजीको विषयमा स्वयं माधवजी नै आश्चर्यमा परेको कुरा उहाँले गर्नुभएको छ। एक, दुई, अदालतप्रति माधवजीले नै भरोसा छ हाम्रो, अदालतले न्याय गर्छ र म छिटै सफाइ पाएर फर्किन्छु भन्ने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ। मैले पनि अदालतले पक्कै पनि उहाँमाथि न्याय नै गर्छ भन्ने ठान्छु।
ओलीजीको राजनीतिक प्रतिशोध भन्नुभएको छ उहाँले।
तर चाहिँ कुरा के छ भने चाहिँ अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी।
नीतिगत निर्णय।
तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ, सायद अख्तियारले जवाफ देला।
त्यसो भए गिरिबन्धुतर्फ पनि सुई फर्किन्छ, घुम्छ यतातिर?
अब यो नै इस्टाब्लिस हुने हो भने त अब हामीले त भने फेरि हामीले चाहिँ त्यही कुरा भनेका छौँ, 64देखि नै सबै प्रधानमन्त्री गृहमन्त्री सबैको पनि छानबिन होस् भन्ने हामीले भनेका छौँ।
पूर्व प्रधानमन्त्रीहरू सबैका लागि यो सजीवमा काम गर्ने भयो।
यसले के गर्छ भने यसो हो भने कोही पनि चाहिँ छानबिनको दायराभित्र आउन सक्ने भयो, तर यो नीतिगत र सैद्धान्तिक रूपले ठिक हो कि होइन भन्ने बहस चाहिँ गर्न जरुरी छ।
काङ्ग्रेस सभापतिसँग सबै भेट्ने हो, रासोपा नि भेट्ने हो अध्यक्ष?
अध्यक्ष, तपाईँहरूको लचकता हुने रासोपा र राप्रपाले स्ट्यान्ड लिने हो भने चाहिँ फेरि कसरी होला, संसद चल्ला?
कङ्ग्रेस सभापतिसँग रासोपा पनि भेट्नु ला हो अध्यक्ष?
अब अहिले यो विषय एक दुई दिनभित्र थाहा हुन्छ। अहिले धन्यवाद है साथीहरू।
काङ्ग्रेस सभापतिलाई रासोपाले नि भेट्ने हो?
भिजिट भिसा प्रकरणको सवाललाई लिएर 13 गतेदेखि जुन खालको विवाद भइरहेछ, सुरुमा एउटा पार्टीले राजीनामा बटम लाइन भन्यो, अर्को पार्टीले पनि कमसेकम उठेर यो कुरामा साथ दिने काम भयो। हामीले पनि उठेर हाम्रो विचार राख्न खोज्यौँ, हामीले पाएनौँ। क्रमशः बजेट स्पिच, बजेटको मामिलामा हामीले होइन है, हामीले छेक्नु हुँदैन, यो हाम्रो संवैधानिक सिस्टमबाट आएको कुरा हुन्छ भनेर हामीले गऱ्यौँ। अब अहिले चाहिँ कुन ठाउँमा हामी आइपुगेका छौँ भन्दा सबै दलहरू, प्रतिपक्षी दलहरू सबै बसेर यो विशेष गरी भिजिट भिसा प्रकरणको छानबिन चाहिँ अनिवार्य छ, छानबिन हुनैपर्छ। त त्यो छानबिनको मोडेल के बनाउने, एक थरी चाहिँ गृहमन्त्रीले आएर बोल्ने, म छानबिन पनि गर्न तयार छु भनेर म बोल्छु, अनि तपाईँहरूले यसलाई मानेर पत्याएर अगाडि बढिदिनुहोस् भन्ने उहाँहरूको भनाइ छ। यतातिर हाम्रो तर तपाईँको विश्वसनीयता के त, छानबिन गर्ने भनेर तपाईँ तयार हुनुहुन्छ, तर कहिलेदेखि गर्ने त? छानबिनका विभिन्न मोडेलहरू हुन्छन्, एउटा संसदीय छानबिन पनि हुनुहुन्छ, अर्को न्यायिक छानबिन पनि हुन्छ। अख्तियारले हात हालेको केस भएको हुनाले यो कुनै पनि समिति बनाएर अहिले तत्काल छानबिन गर्न सकिन्न भन्ने पनि एक खालको कुराहरू आइरहेको देखिन्छ। तर त्यस्तो होइन, छानबिन गर्न सकिन्छ र गर्नुपर्छ। र छानबिनको मोडेल के भन्ने विषयलाई लिएर छलफल गर्दै जाँदा अब एक दिन आउँदो आइतबारसम्ममा यसको टुङ्गो गर्ने गरी आज हामी सूचना टाँसेरै
आइतबार खुल्छ सदन।
अब यो यसको समाधान निस्क्यो भने खुल्छ।
अनि जस्तै यो माधव नेपालमाथि, तपाईँको पार्टीको अध्यक्ष माधव नेपालमाथि अहिले आएर जुन मुद्दा लागेको छ, यसमा के छ प्रतिक्रिया तपाईँको? पहिला चाहिँ केपी ओलीसँगको सम्बन्धलाई लिएर धेरैले चाहिँ यसलाई हेरिरहेको छ।
अनि पहिला त तपाईँ जतिको यस्तो चलाख मिडियाले हाम्रो पार्टीको हिजो नै सचिवालयको बैठक बसेर हाम्रो धारणा त प्रस्तुत गरिसकेका छौँ, त्यसलाई मैले दोहोऱ्याइरहनु परेन। हामीले भन्यौँ यो पूर्वाग्रहपूर्ण छ र यो यसलाई हामी राजनैतिक र न्यायिक हिसाबले दुवै हिसाबले प्रतिवाद गर्छौँ भनेर।
तर आयोग कसरी पूर्वाग्रह हुन सक्छ? आयोग भनेको त इन्डिपेन्डेन्ट हुन्छ।
अब म तपाईँलाई ठ्याक्कै भनिदिउँ, पूर्वाग्रह हो कि होइन भनेर ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई यो नीतिगत निर्णय भएको हुनाले यसभित्र हामी प्रवेश गर्दैनौँ भनेर यही आयोगले निर्णय गरेर यही मान्छे पाँचजना हुन्।
अख्तियारले
ए अख्तियार यसैले ए यिनै पाँचजना हुन्, अर्को कोही अर्को होइनन्।
अहिलेका यिनै व्यक्तिहरू थिए।
त्यसैले गरेको निर्णयलाई आज खण्डन गरेर प्रवेश गरेको छ। यो पूर्वाग्रह भयो कि भएन, यति हो।
आफ्नो निर्णय आफैले खण्डन गर्न सक्नु
हो,
त्यही भएर तपाईँलाई पूर्वाग्रही भयो।
त्यो पूर्वाग्रह नै भयो नि त। र यो
भनेपछि तपाईँहरूको इसारा चाहिँ सिधा सिधा प्रधानमन्त्रीले निर्देशन दिएर लगाएको।
मैले किन भनिरहनु पर्यो, त्यो मैले भनिरहनै पर्दैन। तपाईँहरू जस्तो बाठो मान्छेले त्यहाँ तल के के लेख्न मन लाग्छ लेख्नुहोस् न, भइगयो ल।
जागिर पनि गजबै भयो त, अब आउने जाने मात्रै भयो। के छ यसले के सन्देश गइरहेछ भन्नुहोस् त?
जागिर हुँदैन नि यो घन्टी नबजेपछि।
त्यही त यो, अनि यसले सन्देश के दिइरहेछ? बैठकै बस्दैन तपाईँहरूको।
बैठक चलाउने सन्देश दिइरहेछ,
अनि किन के कुराले मिलेन आज पनि?
कुरा भइरहेछ, मिल्छ
दुवै पक्ष आफ्नो अडानमा हुनुहुन्छ।
होइन। तर संवैधानिक आयोगले गरिरहेको छलफलमा हामीले समिति बनाउँदा कस्तो मेसेज जान्छ, हामीले बनाएका संवैधानिक आयोग कसैमाथि मुद्दा चलाइरहेको छ हाई लेभलकै छ भने त्यसलाई प्रभाव पार्ने गरी यहाँ आयोग गठन गर्ने कुरा पनि कति संवैधानिक हुन्छ त्यो पनि ध्यान दिउँ भनेर हामीले प्रतिपक्षलाई भनेका छौँ।
दुईटै पक्ष तर संवैधानिक आयोगले निजी क्षेत्र त हेर्न सक्दैन नि, जस्तो ट्राभलका कुराहरू आएका छन्, अख्तियारले हेर्न पाउँदैन, क्षेत्र अधिकारका कुरा छन् माननीयज्यू।
हामीले भनेका छौँ तपाईँलाई, त्यो त सुन्नु न। अनि ट्राभलको तपाईँ चाहिँ हेर्ने यहाँ
होइन, समितिले त हेर्छ नि त, छानबिन समिति बनायो भने।
होइन, एउटा कुरा छानबिन समिति ट्राभलहरू हेर्ने समिति हामीले अख्तियारलाई प्राइभेटमा जान दिएकै छैनौँ, त्यो कुरा सही हो, जानु पनि हुँदैन, जे अधिकार छ त्यहीभित्र बस्नु पर्यो। तर संवैधानिक आयोगले हेरिराखेको मुद्दालाई हामीले अर्को मुद्दा लैजा भनेर त्यसलाई ट्र्याकभन्दा बाहिर लाने कोसिस हामीले गर्नु हुँदैन। धन्यवाद।
विकासका कुराहरूलाई काम गर्दा अड्क्यो भने, मुलुकलाई अप्ठ्यारो पर्न थाल्यो भने, काम गर्न बाधा व्यवधान आयो भने न नीतिगत निर्णय हो। नीतिगत निर्णय लुट्नलाई होइन नि, तपाईँलाई देखि सुनिहाल्नु त, पोखरा एयरपोर्टमा 10 अरब, यो त कास्टिङ मात्रै हो, भैरवा एयरपोर्ट भन्ने सुन्नुहुन्छ, गिरिबन्धु सुन्नुभएको छ, सबै तमाम केसहरू छन् त। आखिर यसो सबैले गर्दा रहेछन्, त्यसकारण सबै छ, सबै छ त।
टेरामस्क छ, एनसेल छ, के के छ नि।
त्यस कारणले यसलाई हामीले हाम्रो जेनेरेसनले
हजुर,
यो मुलुकभन्दा ठुलो केही पनि होइन, जनताभन्दा ठुलो कुरा होइन। हामी त आउँदै जान्छौँ नि, आउने जाने हो नि त, मुलुक र मुलुकको संस्कृति समाज त रहिरहन्छ नि। त्यसकारण हामीलाई यो मुलुक बिगार्ने र गरिबी बनाउने कसैलाई हक छैन। त्यसकारण जोसुकैले गल्ती गरेको भए पनि कारबाही हुनुपर्छ र ऊ दण्डको भागीदार हुनुपर्छ। यसमा कुनै व्यक्ति भन्न नभन्नुहोस्, कुनै हालतमा हुनुपर्छ।
गणतन्त्र इतिहासको पहिलो पूर्व प्रधानमन्त्रीमाथि यसरी कारवाही भइरहेको छ। गणतन्त्रमै यसरी चाहिँ अहिलेसम्म कुनै पूर्व प्रधानमन्त्री भइसकेकोलाई
यसलाई गणतन्त्र भनेर नभनौँ, राणादेखि राजादेखि अहिलेसम्म मुलुकको हितको निम्ति धेरैले काम गरेनन्। त्यसकारण यी सबैलाई छानबिन गर्नुपर्छ। अहिले तपाईँलाई
राणा राजाहरूले पनि गरेनन् मुलुकको लागि,
कसले गर्यो त, कसले गर्यो, कसले गर्यो?
तर बनाएका संरचना, दरबार लगायतका यो जुन प्रशासकीय संरचना छ त्यो सबै राणा राजाहरूले बनाए भन्छन्।
त्यो त उहाँहरूले बनाएको र के है। अहिले पनि होइन, होइन, अहिले नबनेको छ त। सडक हेर्नुहोस्, हिजो तपाईँसित यो थियो, मोबाइल थियो, यो थियो, केही थियो, विद्यालयहरू थिए, है, केही थिएन त। म आफै टुकीमा बसेर पढेको हुँ, होइन?
त्यो त समय परिप्रेक्ष्य अनुसार त परिवर्तन भइ नै हाल्छ नि।
अरू देश त थिए नि, अरू देश त बनाएको थिए नि, आफूहरू बन्ने, शासक बन्ने, जनताले केही नपाउने त थियो नि। त्यो विकास भएन भन्न हुँदैन, तर ऋण बढ्यो कि भन्न प्रश्न गर्न सकिन्छ। यो त्यो
भनेको अहिले जति यो मोबाइलहरू इन्टरनेटहरूको विकास चाहिँ तपाईँहरूले गर्नुभयो
होइन, हामीले गरेको होइन, त वैज्ञानिकले गर्यो, तर हामीले जनताको हातमा त पुर्यायो नि। यसलाई हामीले प्रतिबन्ध त लगाएनौँ नि। तपाईँ हिजो पाउनुहुन्थ्यो, पञ्चायतको बेलामा पाउनुहुन्थ्यो, पाउनुहुन्न थियो नि।
होइन? पञ्चायतको बेला त मोबाइल बनेकै थिएन नि मान्यज्यू,
होइन, बनेको थिएन, अरू पनि त तपाईँ गर्न पाउनुहुन्न थियो नि, तपाईँ विदेश जान पाउनुहुन्थ्यो।
इन्टरनेटहरू पनि बनेको थिएन।
भन्दा मैले भन्न खोजेको होइन, समयले विकास लिएर आयो, मैले कसैलाई औँला ठडाउन खोजेको होइन।
अन्त मान्यज्यू नि सुन्नु न, यसो हेर।
विकास सुन्नु, विकास भएन भन्न पाउनुहुन्छ, तर नेपालको विकास गर्ने मान्छेहरू इमान्दार भएनन्। चाहे ब्युरोक्रेसीमा होस्, चाहे पोलिटिकल नियुक्तिमा होस्, चाहे संवैधानिक निकायमा होस्, इमान्दार भएनन्, जनताले सही तरिकाले न्याय पाएनन्, सुविधा पाएनन् भन्ने कुरामा प्रश्न गर्न पाइन्छ।
तर फेरि अहिले तपाईँको संसदमै रहेका एक खेमाले के भनिरहेका छन् भने ऊ बेला बोल्न पाइँदैन थियो भन्छन्, तर फेरि तिनै अहिलेका गणतन्त्रवादी दलहरू नै त्यतिखेर डक्टर बने, कोही कोही पिएचडी होल्डर बने, कोही चाहिँ पोलिटिसियन्सहरू बनेर चाहिँ चर्चित नाम कमाए, चाहे त्यो मदन भण्डारी होस्, बीपी होस्, राजालाई ललकार्दै भाषण गर्थे। त्यतिखेर बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो भने यी सब गतिविधि कसरी भयो होला?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? मेरो जिल्लामा शमशेरबहादुरको टाउको काटेर तपाईँलाई गाउँ गाउँमा घुमाइयो, तैँले राजनीति गरिस् त कङ्ग्रेस भनिस् भने यस्तो हुन्छ भनेर। मोतीराज 20 वर्षको युथलाई मौलामा बाँधेर नाक कान काटेर त्यसमा चुक लगाएर मौलामै मारियो। टिकारामजी तपाईँलाई 4 दिनसम्म खाडल खनेर पुरेर 4 दिनसम्म जिउँदै हुनुहुन्थ्यो। म 5.5 वर्ष जेल बसेको छु, ठेडुकामा बसेको छु, मेरो जीवन कुटाइ मात्रै खाएर बसेको छ। अहिले छ त? छैन।
राणा राजाले त्यो गरे।
के गरेनौ, के भएनौ र? तथापि हामी फरक सोचले हिँडेका हौँ। हामी सबै मिलेर देश बनाउनुपर्छ, पुराना शासक अहिलेका शासक सब मिलेर बनाउँ, यो देश हाम्रो हो, जनता हाम्रा हुन्, यो यहाँको प्रकृति स्रोत साधनलाई जनतासित जोडेर विकास गरौँ भन्ने हो। तर मलाई कुनै आवेग पनि छैन, कसैलाई रिस पनि छैन, तर राजनीति गर्ने मान्छे अत्यन्त गम्भीर हुनुपर्छ र इमान्दार हुनुपर्छ।
खैर जे होस्, अहिलेको यो व्यवस्था नै सही भनौँ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ। यद्यपि अहिले जसरी लोकतन्त्रको नाममा लुटतन्त्र धेरै मच्यो र गणतन्त्रको नाममा जनता लुट्ने प्रवृत्ति धेरै मच्यो, यसलाई चाहिँ तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, तपाईँ स्वच्छ छविको नेता हो है, भन्नुहोस् त।
तपाईँले एउटा कुरा के हेर्नुहुन्छ भने कुनै पनि व्यवस्था आफूमा खराब होइन, होइन? तपाईँ एकातिर भारत देख्नुहुन्छ बहुदलीय व्यवस्था, एकातिर एकदलीय व्यवस्था चीन देख्नुहुन्छ।
चिन हो
भारत विश्वको तेस्रो शक्तिमा जाँदैछ, चीन चाहिँ नि पहिलो शक्तिमा जाँदैछ। किन जाँदो रहेछ त भने प्रणाली त खराब हुँदो रहेछ नि। नेतृत्वको इच्छा शक्ति भएन भने प्रणालीमा पनि प्रश्न उठ्दो रहेछ। हाम्रोमा त्यही भएको छ। नेताहरूले राम्रो गरेको भए कोही पनि ठिक भएन भने हाम्रो नेताहरू, यो पनि भनिदिन्छु, हाम्रो नेताहरूले परिवर्तन गर्नु, लड्नुभयो, जेल जानुभयो, सबै गर्नुभयो, तर उहाँले शासनमा बसिसकेपछि न सही मान्छे छान्न सक्नुभयो, न शासन व्यवस्था चलाउन सक्नुभयो, न पारदर्शी बन्न सक्नुभयो, न सुशासन दिन सक्नुभयो।
भनेको हाम्रा नेताहरू कोही पनि ठिक भएन।
त्यसकारण उहाँहरूले गर्न सक्नु भएन। यो मेरो भनाइ हो।
बाई।
अब तपाईँ त सत्तामा पनि हुनुहुन्छ, तपाईँको पार्टी सत्तामा छ। जसरी यो फाइल खुलेको छ यति बेला माधव कुमार नेपालजीको फाइल खुलेको छ, यसरी अब पूर्व प्रधानमन्त्रीहरू, पूर्व उप प्रधानमन्त्रीहरू लगायतका जति पनि हुनुहुन्छ उहाँहरूको काण्डहरूका फाइलहरू सबैका खुल्छन्।
प्रधानमन्त्री नबन्नुहोस्, प्रधानमन्त्री नबन्नुहोस्, जोसुकैले बदमासी गरेका छन् तिनका फाइल खोल्नुपर्छ। अब जेलमा खर्च, जेल बनाउने खर्च सरकारले बढाउनुपर्छ।
तपाईँलाई गिरिबन्धुको बारेमा त थाहा छ नि है?
सबै, चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी भन्नुहोस्, चाहे तपाईँलाई यो अहिले भएको के हो, यो अहिले एयरपोर्टमा भएको के हो,
भैरहवा, टेरामस्क, चाहे पोखरा होस्,
चाहे टेरामा भन्नुहोस्, सबै भन्नु, जो एयरपोर्ट भन्नुहोस्, चाहे बुढी गण्डकीमा जनताले को उठाएको पैसा 43 वार्डहरू, यी सबैलाई कारवाही गर्नुपर्छ।
वाइड बढी, न्यारो बढी
मेरो कुनै भनाइ छैन। मुलुकभन्दा ठुलो केही होइन, जनताभन्दा ठुलो कुरा छैन। हामी यो पृथ्वीमा हाम्रो देशमा आउने जाने हो, यो मुलुक बनाउने अधिकार छ, बिगार्ने अधिकार छैन। त्यसकारण सबै दण्डको भागीदार बन्नुपर्छ।
होइन। हो मान्छे सुन्नु न, मैले बुझ्न खोजेको तपाईँलाई यति त थाहा छ नि गिरिबन्धु र केपी शर्मा ओलीको नाम जोडिएको छ भन्ने त यतिमा त प्रश्न हुनुहुन्छ नि होइन काङ्ग्रेसीहरू त के छ?
धन्यवाद। होइन
तपाईँहरूले आरोप पनि लाउँदै आउनु भएको थियो
होइन, 7-8वटा केस छन् नेपालमा ठुला केसहरू, होइन होइन सबै
होइन? अरू पनि छन्। मैले भन्न खोजेको गिरिबन्धु र केपी शर्मा ओलीलाई त तपाईँहरूले आरोप लगाउँदै आउनु भएको थियो नि होइन?
होइन होइन, अब यी 7-8वटा केस छन्।
हो
एउटा व्यक्तिमा स्पेसलाइज गर्ने हो भने झगडा हुन्छ, बुझ्नु नै।
होइन, अख्तियारले त स्पष्ट आफ्नो कारवाही गर्नु पर्ला नि, न्युट्रल भएर कारवाही गर्नु पर्ला नि।
त्यस कारण अख्तियारले जसले होइन, अख्तियारले जसले गल्ती गरेको छ नि त्यसलाई सबैलाई कारवाही गर्नुपर्छ, सिद्धियो।
हो, तर उनीहरूले भनिरहेका छन् अख्तियारलाई पनि यति बेला पोलिटिसाइज गरियो, राजनीतिक फ्लेभर दिएर केवल र केवल प्रतिपक्षलाई खेदियो।
कोही होइन, हामीले सुन्नु, हामीले न्यायालय होस्, हामीले संवैधानिक निकाय होस्, भागबन्डा गरेपछि पोलिटिकलाइज त हुने त भयो नि, त्यो गलत गयो नि। त्यस कारणले हामीले सही ठाउँमा सही मान्छे नियुक्त राख्न सकेनौँ भनेर त मैले पहिले भनिसकेको छु सर।
त्यसो भए अहिले मान्नुहुन्छ कि केपी शर्मा ओलीको केसमा अख्तियारले पनि आँखा चिम्म गरेर बसिरहेको छ र अहिले केपी शर्मा ओलीकै निर्देशनमा माधव नेपाललाई चाहिँ तानिएको छ, मान्नुहुन्छ?
म यो केही कुरा भन्न चाहन्न, निष्पक्ष भएर जोसुकै होस् उसलाई कारवाही गर्नुपर्छ, सिद्धि।
खुल्छ फाइल? गिरिबन्धु खुल्छ?
म व्यक्तिपट्टि जान्न, जसले गल्ती गरेको छ ऊ दण्डको भागीदार हुनुपर्छ।
अब यो संसद कहिले खुल्छ? तपाईँको यो अहिलेको जुन रडाको मचेको छ, संसद खोल्ला जस्तो लाग्छ?
संसद बन्दै गर्नु हुँदैन। एउटा मिडियाले भन्यो भनेर, एउटै पत्रिकामा लेखियो भन्दैमा संसदमा राजीनामा माग्ने होइन, उसलाई त दोषी प्रमाणित गर्नु पर्यो नि। संसद भनेको त बाधे बाधे जायते तत्त्वबाट निकास दिने ठाउँ हो नि, छलफल गर्ने ठाउँ हो नि। त होइन, प्रमाण दियो छ भने त कारवाही हुन्छ त, केही छैन यसमा छैन।
रासोपाले त प्रमाणै ल्याएर देखाइरहेको छ।
त्यस कारण संसद छलफल गर्ने ठाउँ हो, बन्द गर्ने ठाउँ होइन। त्यो हिजो पनि आज पनि भोलि पनि। मलाई यस्तो कुरा हो।
रमेश लेखकले कङ्ग्रेसका नेता सँगसँगै गृहमन्त्री रमेश लेखकले मान्छे बेचे, मानव तस्करी गरे, महिलाहरूलाई लगेर कुवेतमा बेचे, त्यो कुरा आएको छ।
तपाईँले रमेश होइन, रमेश लेखक नभन्नुहोस्, गृह मन्त्रालयमा सबैको बेलामा यो बेचिँदो रहेछ। आयो नि लिस्ट आयो नि, कसको बेला
उहाँहरूले भन्नुभएको छ हाम्रो परे हामीलाई पनि कारवाही गर, तिमीहरूको परे तिमीहरूलाई पनि कारवाही गर, छानबिन गर न।
होइन होइन, छानबिन गर, सबै पूर्व के मान्नुपर्छ, होइन मान्नुपर्छ, होइन मान्नुपर्छ।
त त्यो छानबिनमा किन नमान्नु भयो? नेपाली कङ्ग्रेसले मानिरहेको छैन, एमाले मानिरहेको छैन।
सबैले छानबिन गरौँ भन्ने कुरालाई नाइ भन्नु हुँदैन, यो राम्रो कुरा हो छानबिन गर्ने, कसै हो नि मान्नुपर्छ।
त्यो संसदीय छानबिन समिति बनाउने कि के गर्ने यसमा?
संसदीय समिति बनाउने जो होइन, पहिला हामीले रविको बेलामा संसदीय समिति बनाएर गल्ती गऱ्यौँ नि, न्यायिक समिति, अधिकार सम्पन्न न्यायिक समिति गठन गर्नुपर्छ। त्यति बेला हामीले रविको बेला न्यायिक समिति गठन गरेको भए तपाईँलाई जसले 1 करोडभन्दा बढी सहकारीमा राखेको छ, 1 करोडभन्दा बढी निकालेको छ भने त्यसको छानबिन गऱ्यो भए त आज त्यो बेचेर जनतालाई, पीडित पक्षलाई पैसा दिन सकिन्थ्यो नि। त्यसकारण संसदीय समिति छानबिन गर्नका निम्ति भनेको होइन, जनताको विचार राखौँ।
तपाईँहरूको महामन्त्रीले त रविजीको विरुद्धको प्रमाण पनि अहिलेसम्म पेश गर्न सक्नु भएको छैन।
यो व्यक्तितिर नजानुहोस् यार, म यो व्यक्तिको बारेमा
के गर्ने? अहिलेको यो समस्या त्यही छ, व्यक्तिवाद खेद्ने, रवि लामिछानेलाई खेद्ने, कहिले कसलाई खेद्ने।
व्यक्ति होइन, कसैले सुन्नु न, कसैले कसैलाई खेद्न हुन्न, जसले गल्ती गरेको छ उसलाई कारवाही गर्नुपर्छ। धन्यवाद।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत 43 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो र अहिले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछिको पहिलो घटना पूर्व प्रधानमन्त्रीलाई भनिएको छ। तर कतिपयले अहिले के भन्दैछन् भने इभन एकीकृत समाजवादीकै साथीहरूले यो चाहिँ राजनीतिक प्रतिशोध हो भन्दैछन्, नीतिगत निर्णयमा यसरी हेर्न मिल्दैन भन्दैछन्। तर कतिले होइन जे भयो ठिक भयो, अरूलाई पनि यो बाटो खुल्यो भन्ने खालको कुराहरू पनि गरिरहेछन्। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले चाहिँ जे भयो ठिक भयो भन्ने नै हेरे हो यो, किनभने प्रधानमन्त्रीको तहमा बसेर देशमा भ्रष्टाचार गर्न मिलेन नि। भोलि उहाँले यदि भ्रष्टाचार गर्नुभएको छैन भने अदालत छ, अदालतले उहाँलाई निर्दोष ठहर गर्ला।
तर उहाँले भ्रष्टाचार गरेपछि त दोषी करार भएपछि त उहाँलाई चाहिँ कानुनी कारबाही त हुनु पर्यो नि, होइन र? अनि प्रधानमन्त्री हुने बित्तिकै चाहिँ भ्रष्टाचार गर्न पाइन्छ भन्ने हो यो देशमा? यदि त्यसो हो भने अब नीतिगत रूपमै त यो देशमा सबभन्दा ठुलो भ्रष्टाचार हुन्छ।
नीतिगत भन्ने कुरा आयो।
जस्तै हेर्नुहोस्, जस्तो अस्ति झापाको हल्दीबारीमा हाम्रो राप्रपाबाट एकजनाको हुनुहुन्छ, गाउँपालिका अध्यक्ष हुनुहुन्छ हाम्रो रविन्द्र लिङ्गदेन हल्दीबारीमा। त्यही पुल 17 करोडमा भनेर डिपिआर गरेको थियो, 2.5 करोडमा सकियो। कति रहेछ त भ्रष्टाचारलाई भन्नु त? 2.5 करोडमा बन्ने कुरा 17 करोडमा बन्ने, डिपिआर एउटै छ भने आज यो देशमा जस्तै विमानस्थल हेर्नुहोस् त, जस्तो पोखरा विमानस्थल बढ्नुपर्ने 10 अर्ब त भ्रष्टाचार भयो। अहिले भैरवा विमानस्थलमा जानुहोस् त, बुद्ध अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय केन्द्रमा त्यहाँ नीतिगत निर्णय गरेर आवश्यक नपरेको जमिनहरू त्यहाँ हडपिया छ कि छैन?
गौतम बुद्ध
जुन जमिन कैयौँ बिघा 3 लाख रोपनी बिघामा रोपनीमा तपाईँको जमिन किनेर 4 करोड रोपनीमा बेचिएको छ सरकारलाई, त्यो नीतिगत भ्रष्टाचार हो कि होइन? यो देशमा हुने भनेकै 90% भ्रष्टाचार चाहिँ नीतिगत हुन्छ क्या। अब त्यो 500 रुपियाँ 1000 रुपियाँ काहीँ ट्राफिकले चिट काट्दाखेरि खाएको तपाईँको 200 रुपियाँ, त्यो सानो भ्रष्टाचार हो। र सबभन्दा खराब यो देशमा नीतिगत वकिल मिल्ने, कर्मचारी मिल्ने, मन्त्री मिल्ने, प्रधानमन्त्री मिल्ने, सबै निकाय मिलेर भ्रष्टाचार गरिदिने र स्वयं अदालत पनि मिल्दैन यसमा। यो नीतिगत भ्रष्टाचारका विरुद्धमा उठेको जुन हामीले पटक पटक उठाएका थियौँ संसदमा आवाज, मैले त 4 पटक उठाएको छ यो कुरा, एकछिन संसदको रेकर्ड गरेर हेर्दा पनि हुन्छ। र आज एउटा बाटो खुलेको छ। अहिले माधव नेपाललाई छानबिन हुन्छ, भोलि प्रचण्डलाई छानबिन हुन्छ, पर्सि केपी ओलीलाई छानबिन गर्नुपर्छ, होइन, निकै पर्सि शेरबहादुर देउवालाई छानबिन गर्नुपर्छ। यो जे भयो ठिक भएको छ। अहिले आत्तिनु पर्ने, डराउनु पर्ने, कराउनु पर्ने केही छैन। उहाँ निर्दोष भएपछि भोलि उन्मुक्ति पाउनुहुन्छ, दोषी भए उहाँ दोषी करार हुन्छ र दोषीलाई कारवाही गर्नुपर्छ।
जस्तो अहिले प्रतिपक्षीहरूको कुरामा पनि केही चाहिँ कोही सफ्ट कर्नर हुँदै गएका, विशेष गरी माओवादी केन्द्र र एकीकृत समाजवादी, रासोपा र राप्रपा तपाईँहरू चाहिँ अलिकति हार्डलाइनर अवस्थामै भनेको गृहमन्त्रीको राजीनामा, उच्च स्तरीय छानबिन समिति र प्रधानमन्त्रीले यहाँ आएर त्यो आश्वस्त पार्ने उहाँले बोल्ने कुरा भनेको त्यो खालको स्थिति हो।
हो। अब अहिले स्थिति त्यही हो। जस्तो कस्तो हो भने अब यहाँ सेटिङ छ क्या, जस्तो भिजिट भिसा प्रकरणमा हामीले गृहमन्त्रीको राजीनामा मागिराखेका छौँ, तर अहिलेका गृहमन्त्री मात्र यसमा संलग्न हुनुहुन्न, उहाँ मात्रै होइन नि। 2064 सालदेखि अहिलेसम्म 18 जना गृहमन्त्री यो भिजिट भिसा प्रकरणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्। हाम्रो अहिले माग के हो, 2064देखि अहिलेसम्मका गृहमन्त्रीलाई छानबिन हुन पर्यो र त्यो गर्न सकिन्छ र मजाले सकिन्छ।
कसरी त्यो सम्भव छ? धेरै गाह्रो प्रश्न भयो कि?
किन होइन, छानबिन समिति बनाउने, मजाले छानबिन समिति बनाउने, संसदीय छानबिन समिति बनाउने, संसदीय छानबिन समितिले छानबिन गर्छ। यहाँभन्दा अगाडि पनि संसदीय छानबिन समितिहरू बनेका छन्, ती समितिहरूले पटक पटक छानबिन गरेका छन् र यसपटक पनि छानबिन हुन्छ। र अब त्यो गर्दाखेरि के छ भने अधिकांश गृहमन्त्री माओवादीका पर्छन्, त्यसमा समस्या त्यसमा छ। एकीकृत समाजवादीका मान्छेहरू पर्छन्, समस्या त्यसमा छ। त्यो भएर उनीहरू सफ्ट कर्नरतिर अलिअलि गयो जस्तो। र अहिले त त्यति मात्र होइन, नेपालको कानुनले के भन्छ, नेपालको कानुनले फौजदारी कसुरमा, ज्यान मार्ने उद्योगमा यदि कसैलाई अदालतले अनुसन्धान गर भन्यो भने त्यसलाई बाहिर राखेर अनुसन्धान हुँदैन, उसलाई पक्रेर अनुसन्धान हुन्छ, त्यो जघन्य अपराध ठहरिन्छ। तर अग्नि सापकोटाका हकमा त उहाँलाई त बाहिर राखेर खुलमखुल्ला छोडिएको छ। आर्थिक कारोबारको लेनदेनको मुद्दामा रवि लामिछानेले लगेर थुन्या छ, जो थुन्नै नपर्ने हो, बाहिर राखेर अनुसन्धान पनि गर्न सकिन्छ। तर फौजदारी कसुर जस्तो महाअभियोग, ज्यान मार्ने उद्योग, त्यो पनि सामान्य कुरा होइन। आफैले खाल्डो खन्न लगाएर जो मान्छे मर्यो त्यही मान्छेलाई नै खाल्डो खन्न लगाएर त्यही मान्छेभित्र जाग्ने अग्नि सापकोटाहरू चाहिँ खुलमखुला घुमिराखेका छ।
तर पनि माननीयजी तपाईँहरूले यति भन्दै गर्दा सरकार के भनिरहेको छ भने
र आज दुःखद दिन पनि हो। चितवनको बाँदरमोडेमा आज नागरिकहरू आज प्रचण्डले मचाएको ताण्डवको एउटा दिन हो।
ओहो
आज सर्वसाधारण जनतालाई आज मारेको दिन हो र आज यो दुःखद दिन पनि हो।
सर्वसाधारणले अनाहकमा,
र अहिले पनि भन्छु, चितवनको बाँदरमोडे हत्याकाण्डमा ती दोषीहरूलाई कानुनी कारवाही गरियोस्, चाहे चितवनको बाँदरमोडेको कुरा होस्, चाहे मैना सुनारको कुरा होस्, चाहे तपाईँको मुक्तिनाथ अधिकारीको कुरा होस्, त्यो राजनीतिक हत्या भन्न मिल्दैन तिनीहरूलाई।
जस्तो मानिसले यहाँले यति कुरा गर्दै गर्दा सरकार चाहिँ के भन्दैछ भने यो अहिलेको संविधान अनुसारले माननीय हुने हाम्रा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू संविधान अनुसारले सांसद हुने, सदनमा आउने अनि फेरि आन्दोलन गर्ने। जुन दिन आन्दोलन अब आइन्दा उपरान्त गर्दैनौँ भनेर राप्रपाका साथीहरूले भन्नुहुन्छ त्यही दिनबाट पिएसओ पनि फिर्ता हुन्छ र उहाँहरूले चाहिँ सदनमा आएको औचित्य पनि हुन्छ भनेर त त्यो खालको जवाब त गृहमन्त्रीले पनि दिइसक्नुभयो।
भनेपछि तपाईँहरूमाथि त निकै गम्भीरै आरोप लाग्यो नि त होइन?
होइन, गृहमन्त्रीले पढ्नु हुँदैन रहेछ। सम्माननीय माननीय गृहमन्त्रीज्यूलाई मेरो अपिल छ, अनुरोध छ, गृहमन्त्रीज्यू नेपालको संविधानको धारा 270 पढ्नुहोस्। धारा 270 ले स्पष्ट लेखेको छ, फरक विचार राख्ने, फरक पार्टी, फरक दल र यो व्यवस्था मान्दिनँ भन्ने मान्छे पनि यो देशमा सांसद हुन पाउँछ। र फेरि धारा 270 गृहमन्त्रीजीको अहिलेका पार्टीको, अहिलेका गणतन्त्रवादीहरूको पेवाका रूपमा कुनै तपाईँको उनीहरूको दयाका रूपमा स्थापित भएको होइन। त्यतिखेर राप्रपा नेपाल लगायतका झन्डै 40 जना सांसदहरूको प्रस्तावमा त्यो कुरा पारित भएको छ। धारा 270, धारा 274 यिनले स्पष्ट अधिकार दिन्छ यो देशमा यो व्यवस्था हुँदैन भनेर। र अहिले पनि भन्छु मेरा साथीहरू, तपाईँहरूलाई सांसद पद हुनका लागि, मन्त्री हुनका लागि भनेको भने यही व्यवस्था ठिक छ भन्नुहोस्, कुर्लिनुहोस्। तर यदि देश बनाउने हो भने यो व्यवस्थाबाट देश बन्दैन, कुनै पनि हालतमा बन्दैन। जस्तै उदाहरणका लागि अहिले हामी सांसदको काम के हो? कानुन बनाउने हो कि होइन? आज सेयर राइडिङहरूको ऐन नबनेका कारणले आज सेयर राइडिङहरू के गरिराखेका छन्? आज ऐन नबनेका कारणले गर्दा आज उनीहरू आन्दोलनमा जानु परेको छ। हामीले त कानुन बनाउने हो नि त, तर कानुन बनाउने चिज त आज बन्द छ नि संसद। यदि संसदबाट प्रधानमन्त्री नगर्ने, संसदबाट सरकार नगर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, तर संसद संसद जस्तो रहने, संसदले कानुन ऐन मात्र बनाउने यदि व्यवस्था भइदिएको भए आज संसद बन्द हुनुपर्थ्यो, देश विकराल स्थितिमा जान्थ्यो। त्यही भएको हुनाले अब अहिले पनि भन्छु, राजनीतिक रोटीभन्दा माथि उठेर, सिर्फ मन्त्री र सांसद पदभन्दा माथि उठेर जाने हो भने यो देशमा यो व्यवस्थाले देश धान्दैन, एक धान्दैन, दुई धान्दैन, तिन धान्दैन।
तर तपाईँ पिएसओ विहीन हुनुभयो क्या तपाईँहरू?
किनकि जनताबाट के फरक पर्छ र?
तपाईँ प्रमुख सचेतक आज पिएसओ खोसेको छ सरकारले,
होइन, अहिले सरकारलाई हामीले यसो पनि भनेका छौँ, तपाईँले त पिएसओ मात्र लिन सक्नुहुन्छ भने हाम्रो तलब भत्ता पनि काटिदिनुहोस्, काटिदिनुहोस् न, तपाईँको सरकार छ काट्नुहोस्, भोलि हाम्रो आयो भनेपछि हेरौँला।
ए त्यो पनि लोगो त धरापमा पर्दैन नि।
होइन, त्यो पार्ने पनि पार्नुहोस् न। किनभने हामी हिजो चुनावमा जाँदाखेरि के हामी हिजो अन्य कुनै माओवादी एमालेबाट चुनाव जितेर अनि आज आएर अनि यो कुरा भएन भन्दै भइदिए भए तपाईँहरूले अथवा सत्तापक्षका मान्छेले यही व्यवस्था मान्छु भनेर चुनाव लड्यो, त्यही भएर यहाँ आयो भने त हामी त राप्रपाबाट चुनाव लडेका हौँ नि त। राप्रपाले त स्पष्ट निर्वाचन आयोगमा गएर हेर्न सकिन्छ नि त हाम्रो धारणा, होइन?
मेनिफेस्टोमा त्यही छ तपाईँहरूको जे छ अहिले।
निर्वाचन आयोगको दर्तामा हेर्न सकिन्छ नि त। हामी यो व्यवस्था मान्दैनौँ, यो व्यवस्थाभित्र धेरै कुरा परिवर्तन गर्छौँ। हामी संविधान पुरै मान्दैनौँ भनेको होइन, संविधानका केही धाराहरू यति खराब छन् जस्तो आज अदालतबाट न्याय किन पाइँदैन, अख्तियारले चाहिँ तपाईँको अपराधीहरूलाई किन जेल हाल्दैन, जस्तो क्यान्टोनमेन्ट घोटाला छ यहाँ, गिरिबन्धु छ, वाइट बडी छ, तिनीहरू चाहिँ किन आज छानबिन हुँदैन भने नेपालको संविधानमा स्पष्ट के लेख्यो संविधानले, संवैधानिक परिषदबाट अख्तियारको आयुक्त र प्रधान न्यायाधीशहरू नियुक्ति गर्ने व्यवस्था गर्यो भने अब त्यो संवैधानिक परिषदको प्रमुख को हुन्छ? प्रधानमन्त्री हुन्छ। अब प्रधानमन्त्रीले नियुक्ति गरेका मान्छेले प्रधानमन्त्रीका विरुद्धमा कदम चाल्छन् त? चाल्दैनन् नि। त्यही भएको हुनाले यो संविधानको धारामा त्यो जसरी संवैधानिक परिषद छ त्यो परिषद खारेज गर्न पर्यो, लोकसेवा आयोगबाट तपाईँको संवैधानिक आयोगका प्रमुखहरू नियुक्ति गर्न पर्यो। त्यसो गरेपछि भोलि सरकारमा भए पनि प्रधानमन्त्री मन्त्री भए पनि विधिको शासन स्थापित हुन्छ। अब जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा यदि हामी गयौँ भने यसले के प्राप्त गर्छ भने जनताको मत प्राप्त गर्छ र आफ्नो कार्यकाल सकियो भने सरकार फिक्स हुन्छ। सरकार फिक्स भइसक्यो भने भोलि अर्को एउटा बेनिफिट के हुन्छ, अस्थायी सरकार हुँदैन। फेरि अर्को के हुन्छ भने दुई कार्यकालभन्दा बढी हुन नपाउने भने यी बुढाखाडा नेताहरू त घरमै बस्छन् नि त, युवाहरू आएर देश चलाउँछ। अब त्यतातिर नजाने अनि व्यवस्था यही उत्तम हो भन्ने अनि व्यक्ति नयाँ आएर केही हुने हो र यो देशमा? केही हुँदैन। के गर्छ प्रधानमन्त्रीले आफै गएर कुटुको दालो खन्ने हो र? प्रधानमन्त्रीले गएर अदालतमा तपाईँको मुद्दा चलाउने हो र? प्रधानमन्त्रीले गएर तपाईँको यो देशमा तपाईँको भ्रष्टाचार न्यूनीकरण गर्ने हो र? त्यसका लागि त कर्मचारी होला, अदालत होला, अख्तियार होला, राष्ट्रिय सतर्कता केन्द्र होला। तर तिनीहरूका आयुक्तहरू जस्तै अहिले मलेपाको प्रमुख हेर्नुहोस् त राजनीतिक नियुक्ति हुन्छ, निर्वाचन आयोगको प्रमुख राजनीतिक नियुक्ति हुन्छ, अख्तियारका आयुक्तहरू राजनीतिक नियुक्ति हुन्छ, अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरू राजनीतिक नियुक्ति हुन्छ। अनि राजनीतिक नियुक्ति भएपछि स्वयं नेपाल सरकारको महान्यायाधिवक्ता प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्छ। भने महान्यायाधिवक्ता भनेको जे देशैभरिका सरकारी वकिल कार्यालयको हाकिम हो। अनि त्यही भएर सत्तापक्षका पार्टीका कार्यकर्ताले भ्रष्टाचार गरे, लुटे र स्वयं बलात्कार गरे भने पनि मुद्दा चल्दैन, कारण त्यो भने यसरी यो व्यवस्था धान्न सकिँदैन।
जस्तो तपाईँहरूको आन्दोलन चाहिँ कहाँ पुग्यो माननीयज्यू?
अब आन्दोलन एउटा चरण सकिएको छ, अर्को चरण सुरुवात हुँदैछ।
त विवादका भिडियो आए,
यसो हुन्छ, यो आन्दोलन हो, धेरैभन्दा धेरै मान्छे हुन्छन्, फरक विचार फरक धारणालाई एकीकृत धारणा गर्दाखेरि धेरैभन्दा धेरै मान्छे भएपछि त्यसको सम्भावना हुन्छ, त्यसलाई समाधान गर्दै त्यसलाई तपाईँको निराकरण गर्दै अगाडि बढ्नुपर्ने अब हाम्रो त्यो उद्देश्य प्राप्त हुन्छ।
कि आन्दोलनका नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू फेरबदलका कुराहरू पनि आएका छन् कि त्यो अवस्थामा पुगेको आन्दोलन?
होइन, अहिले वास्तविकता त त्यो छैन, तर एउटा कुरो ध्रुव सत्य कुरा चाहिँ के हो भने आन्दोलन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक आन्दोलनका कमान्डरले चाहिँ त्यो चाहिँ ढङ्ग पुर्याउनु भएको चाहिँ होइन है। किन आन्दोलन त एकै ठाउँमा हुन्छ नि, ढुकुरले गुड सारे जसरी आन्दोलन सार्न मिल्छ? माइतीघर भने माइतीघर हो क्या, रन्न पार्क भने 5 दिन रन्न पार्क हो। अब कहिले सिफल गरेको छ, कहिले नारायण चौर गरेको छ, अब भोलि कसैले टोखामा आन्दोलन गर्दै भन्दैला अनि त्यहाँ गएर हुन्छ होइन।
तपाईँहरू ती पुग्नुहुन्छ?
त्यो अवस्था भयो नि त, किन कमान्डरले त्यो निकालेपछि त कुद्नु पर्यो होइन। त्यो भयो भने यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रा कुरा सबै ठिक हुन् भन्ने होइन। हाम्रा कुरामध्ये यो कुरा पनि के हो भने हामीले लिमिटका रूपमा हामीले यसो कसो भने यो बेफाइदाका रूपमा लिनुपर्छ र यो सिकाइका रूपमा लिनुपर्छ। आन्दोलन एकै ठाउँ हुन्छ है, अब आन्दोलन ठाउँ ठाउँमा सारेर हुँदैन,
अब तपाईँहरू सार्नुहुन्न,
अब गरिँदैन त्यस्तो।
ठाउँ सारिँदैन।
र सबभन्दा ठुलो कुरा जनतामा जान्छौँ हामी, जनताले के चाहेका छन् त देशमा? यही व्यवस्था ठिक छ, हामी यही व्यवस्थामा खुसी छौँ, भ्रष्टाचारीले देश लुटेको ठिक छ, हामी विदेशमा गएर काम गरेको गरेर गर्छौँ, सीमित पार्टीका कार्यकर्ता मात्रै खुसी हुने व्यवस्था ठिक छ भनेर जनताले भन्नु भने हाम्रो पनि टाउको किन दुख्छ र? ठिकै छ त हजुर भन्ने हो। तर यो देश बचाउने हो भने अब जम्मा दुईवटा विकल्प छ हामीसँग, कि त हामी तपाईँ हामी सबैले पनि भिसा निकाल्नु पर्यो र विदेश जान पर्यो, होइन भने यिनीहरूका विरुद्धमा चाहिँ विभिन्न संविधानका धारा, विभिन्न कानुन, विभिन्न व्यवस्थाभित्रका हरेक कुरा सुधार्दै जान पर्यो। अहिलेकै संविधान सबै खराब हो भन्ने होइन, यसभित्रका राम्रा चिजलाई आत्मसात गर्न पर्यो, नराम्रा चिजहरूलाई चाहिँ खारेज गर्दै जानुपर्छ। तर अहिलेको संविधान यो दुई तिहाईबाट बन्न सक्दैन। किन सक्दैन भने दुई तिहाई हुनका लागि 185 जना चाहिन्छ करिब करिब, चुनावै हुन्छ 165 जनाको, अब कहाँबाट ल्याउने 20 जना? अब पार्टीका विरुद्धमा कोही आएर त्यहाँ भोट हाल्यो भने सांसद पद स्वाट्ट गइहाल्छ। अनि यस्तो किसिमको व्यवस्थाले देश बन्छ। सांसद पनि बिचरा स्वतन्त्र छैन, हामी पनि स्वतन्त्र छैनौँ।
अन्तिम प्रश्न, अहिले तपाईँहरूका पार्टीका वरिष्ठ उपाध्यक्ष र माननीय सांसद रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा चाहिँ अहिले अदालत या उसमा प्रहरीको चाहिँ कानुनको भनौँ न, कानुनको सम्पर्कमा हुनु भएन भनेर व्यापक समाचार आइरहेछ, किन त्यो खालको अवस्था आएको?
अब उहाँले बयान दिन बोलाउँछ, बयान दिन जानुहुन्छ, सधैँ उनकै सम्पर्कमा भएर भित्रै बस्नुपर्छ भन्ने के छ? घरमै बसिराख्नु भएको छ, गएर हेरे भइगयो त। हाम्रो पार्टी कार्यालयको मिटिङमा आइराख्नु भएको छ, कहाँ छ? यो के हो भने केही मिडियाहरूले फन्डिङ खाएर यसो न चर्का हानौँ कि भने हो त्यो। यसो खोज्नु त ती मिडियाहरूको भित्र त्यो लगानी कहाँ छ? युएसआइडी, जिएमएस, मिसिनेरी त्यहाँबाट छ नि त, त्यो हामीलाई स्पष्ट थाहा छ। कहाँ छन् त? खै पार्टी कार्यालयमा जान सक्ने मान्छे अनि फरार छन् भनिदिने, अनि उहाँको जुन दिन बयान दिने समय आउँछ त्यो दिन जानुहुन्छ, बयान दिनुहुन्छ, त्यहाँ के आपत्तिको विषयवस्तु हो? अरूले बयान दियो भने सुन्न जानुपर्छ र आफ्नो बयान जुन दिन पालो आउँछ त्यो दिन जानुहुन्छ, बयान गर्नुहुन्छ, यसमा आपत्तिको विषय छैन।
अनि
फेरि यो लडाइँ हो, यो लडाइँ हो, यो वर्ग सङ्घर्षको लडाइँ हो, यो देशद्रोही र राष्ट्र देशद्रोहीहरूका विरुद्धको भ्रष्टाचारी विरुद्धको लडाइँ हो। भ्रष्टाचार भनेको एउटा कुनै निकायले गरेका छैन, तलदेखि माथिसम्म छ, सिर्फ तपाईँको कुनै राजनीतिक दलले मात्र गरेका छैन, पत्रकारदेखि लगेर सब छन् यसमा मिसिएर बसेका हुन्छ होइन। तपाईँ आफै भन्नुहोस् न, यस्तो पनि हुन्छ जब स्वयं तपाईँको पार्टी कार्यालय गइराख्नु भएको छ त। यो के हो भने ज्ञानेन्द्र शाहीले केही कुरा गलत गर्यो भने कसरी नङ्ग्याउँ भनेर बसेका हुन्छ, कारण अरू केही होइन, व्यक्तिगत दुश्मनी होइन, यसले यो व्यवस्था विरुद्धमा बोलेपछि डलर आउँदैन, फेरि समस्या त्यहाँनिर छ, समस्या छ नि त। अनि 11-12 अरब पैसा त अहिले त आएको छ त, देख्नुहुन्न मिसनरीका नाममा, त्यसमध्ये यी साथीहरूलाई कति पर्छ भन्ने कुरा त प्रश्नै थाहा, नत्र यिनीहरूको कमाइ के छ त साथीहरू? के छ ल? नेपालमा उद्योग छ कुनै? कल कारखाना छ? कहाँबाट आउँछ विज्ञापन? सारा बन्द भइसक्यो। अनि क्लिन फिट पनि राम्रोसँग लागू भएको छैन देशमा। नेपालमा पनि इन्डियन विज्ञापनको पैसा बिचरा त्यही सोनी टेलिभिजनले दिल्लीबाटै उठाइदिन्छ, मुम्बईबाट उठाउँछ। के छ त यहाँ? कसरी पेट पालेका छन्? कसरी हाकिम साहबहरूले करोड करोडको पराडो चढेका छन्? आज पत्रकारको हालत के छ? यो व्यवस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा चाहिँ हाम्रा जिम्मामा देऊ क्या, राजनीतिक दलको जिम्मामा देऊ। हामीले सक्यौँ पल्टाउँछौँ, सकेनौँ ल ठिक छ भन्छौँ, पत्रकारको जिम्मामा होइन है साथीहरू यो है।
मान्छे अलि हतारमै पनि हुनुहुन्थ्यो, कता
अनि त्यो भए हुनाले म भन्छु पहिला आफ्नो तलब बचाऊ साथीहरू। 6 महिना भयो बिचराहरूको तलब नदिएको, आज 7 महिना भयो कोठाबाट तिर्न सकेका छैन बिचरा श्रमजीवी पत्रकारले। अनि त्यो भए हुनाले अहिले मेरो धारणा के हो भने अवस्था सुधार्नका लागि व्यवस्थामा केही कुरा फेरबदल गर्नै पर्छ। अब आज हेर्नु हाम्रो काम के हुन्थ्यो ल भन्नुहोस् त एकछिन। हाम्रो अहिले हेर्नु जस्तो फेसबुक नेपालमा मोनिटाइज छैन। अहिले फेसबुक नेपालमा मोनिटाइज भइदिए अब कति झन्डै झन्डै 10 अर्ब बराबर पैसा नेपालबाट लिएर जान्छ भनेर अब अफिसियल त होइन अनअफिसियल डाटाहरू आइराखेको छ, सायद होला पनि। भने त्यो फेसबुक नेपालमा मोनिटाइज गर्नका लागि त हामी संसदले कानुन बनाउनु पऱ्यो नि। अब हामी कानुन बनाउने मान्छे अहिले बन्धक छौँ।
अब एउटा गृहमन्त्री भयो, एउटाको काण्ड आउँछ ठ्याप्पै संसद बन्द, अब ऊ फेरि प्रतिपक्षमा गयो अर्को काण्ड आउँछ ठ्याप्पै बन्द। यो बन्द गर्दा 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 अल्छी नै लाग्न लागिसक्यो संसदमा आउनु। यो संसद त जनताको कानुन बनाउने थलो हो नि। अनि यो किन भयो भने संसदबाट सरकार बन्ने जुन प्रवृत्ति भयो त्यो प्रवृत्तिका कारणले गर्दा भयो। त्यो भएर संविधानमा के लेख्नु पर्यो, संसद संसद जस्तो कानुन बनाउने मात्र छोडिदिउँ र सरकार चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चलाउँ। हस्, धन्यवाद।
अहिले मान्छे निकै हतारमा हुन्छ, कहाँ जाँदै हुनुहुन्छ अहिले?
ए म जुम्ला जाँदैछु र आजै जाँदैछु र भोलि 24 गते जुम्लामा चाहिँ युवराज्ञी हिमानी शाह र नवयुवराज्ञी हाम्रो हृदयेन्द्र शाहको भोलि जुम्ला भ्रमण छ र जुम्लामा सबै दाजुभाइ दिदीबहिनीहरूलाई उपस्थितिका लागि अपिल गर्छौँ र त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई जसरी अहिले त्यो अप्ठ्यारो परेको थियो, जस्तो हाम्रो सबभन्दा ठुलो समस्या के थियो भने त्यो गुठीचौर गाउँपालिकाको माथि दूरदराज गाउँ छ, त्यो गाउँको नाम चाहिँ मनिसाँगुतिर चाहिँ के थियो भने जस्तै हामीमा त्यो सुत्केरी दिदीबहिनीहरू सुत्केरीको पीडा लागिसकेपछि व्यथा लागिसकेपछि बजार आउन 2-3 घन्टा लाग्छ, अझ बढी यदि राम्रोसँग सवारी साधन पाइएन भने।
आजै
अनि सुत्केरीहरू चाहिँ त्यो चाहिँ तपाईँको तर बजार सदरमुकाम आउन नपाउँदै उहाँहरूको मर्ने सङ्ख्या बढ्यो। अनि त्यसपछि हिमानी ट्रस्टको रूपमा चाहिँ अहिले हामीले त्यहाँ अहिले जसरी पनि हुन्छ त्यो प्रस्तुति जस्तो हामीले अस्पताल जस्तो र अनि अहिले त्यहाँ तपाईँको सुत्केरीहरू सबै त्यहीँ गर्नका लागि एउटा अस्पतालको शिलान्यास गर्न भोलि जाँदै हुनुहुन्छ हिमानी ट्रस्टबाट।
प्रस्तुति।
र अर्को किसानहरूलाई सिँचाइ भएन, पोखरीहरूको अभाव थियो, पुरै आलु उत्पादन हुने स्याउ उत्पादन हुने ठाउँ पुरै बन्द। त्यस्तो भइसकेपछि हामीले केपी ओलीले चाहिँ भ्युटारमा लगानी गर्छन्, हामी चाहिँ त्यस्तो ठाउँमा लगानी गर्छौँ है। अनि हामीले पोखरी बनाएका छौँ, ठुलो पोखरी हिमा गाउँपालिकामा, त्यसको भोलि काम सकिएर उद्घाटन छ। अनि त्यो गाउँका सबै किसानका लागि त्यो पानी आयो भने भोलि त्यहाँबाट स्याउ उत्पादन हुन्छ, आलु उत्पादन हुन्छ र किसानले गाउँमै बसेर पैसा कमाउन सक्छन्। त्यसको लागि टप डाँडामा हामीले झन्डै झन्डै 2500 भन्दा माथि हाइटमा समुद्री सतहभन्दा त्यहाँ चाहिँ पोखरी बनाएका छौँ। त्यसको उद्घाटनको लागि हिमानी शाह जाँदै हुनुहुन्छ। उहाँको स्वागतका लागि सबै जुम्ला दाजुभाइ दिदीबहिनीलाई अपिल।
प्रतिपक्षहरूले रासपाले के माग राखेको, यो व्यवहारिक पक्ष नै केलाउन सकेन, संसद मात्रै अवरुद्ध भयो भनेर तपाईँहरूमाथि आरोप लाउँदै हुनुहुन्छ। अलिकति अस्पष्ट भएको रासपा सुरुमा माग उठाउँदै गर्दाखेरि गृहमन्त्रीको विषयमा।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिल्यैदेखिको तीनटा स्पष्ट माग छ। म यहाँहरू सब हजुरको मिडिया मार्फत सबै जनतालाई भन्न पनि चाहन्छु। पहिलो त हामीले गृहमन्त्रीज्यूको राजीनामा मागेका छौँ। किन भन्दाखेरि अहिले तपाईँले त पत्र पत्रिकामा पनि पढिसक्नुभयो, अख्तियारले पटक पटक पत्र पठाउँदाखेरि पनि आफ्नो नाक मुनि भ्रष्टाचार भइरहेछ भनेर अख्तियारले हैन संवैधानिक परिषदले भनिसकेपछि पनि यो कर्मचारीको मात्रै हो, अझ त्यही कर्मचारीलाई बचाउन खोज्ने जुन भएको छ त्यसमा धेरै ठुलो एउटा त डेरेलेक्सन अफ ड्युटी गर्नुपर्ने काम हो नि त उहाँको हैन मन्त्रीज्यूको, त्यो पनि उहाँले नगरेको एउटा हैन, त्यसकारण गृहमन्त्रीज्यूको हामीले राजीनामा मागेका छौँ। दोस्रो यो चाहिँ नि सानोतिनो यो सबैजनाले भन्छ नि भिजिट भिसा प्रकरण, यसलाई चाहिँ नि हामीले भिजिट भिसा प्रकरण मात्रै नबनाऊ, यो त एउटा मानव तस्करीको माध्यम भएर प्रयोग भइरहेछ। त्यसैले मानव तस्करीको विषय चाहिँ नि यो पार्टी ऊ पार्टी ऊ पार्टी हुँदैन, यो 64 सालदेखिकै चाहिँ नि अनुसन्धान गरौँ, त्यसको लागि हामीलाई न्यायिक समिति चाहियो भनेर हामीले भनेको हो हैन। दोस्रो यो चाहिँ नि यो पार्टीगत भन्दा पनि यो देशको मुद्दा हो के, हाम्रो घर परिवारबाट हाम्रो छरछिमेकबाट बाहिर नजाने कोही पनि मान्छे छैन। कोही कसैले के स्टुडेन्ट भिसामा जाला, कसैले तपाईँको श्रमिकको भिसामा जाला, कसैले तपाईँको भिजिट भिसामा जाला हैन। कुनै कुनै देशमा भिजिट भिसामा गइसकेपछि वर्क भिसामा पनि कन्भर्ट गर्न मिल्ने रहेछ, जसरी दुबई। त्यसरी जाने नेपालीलाई यो नेपाल कोही एउटा नेपालीले म अरू देशमा गएर रोजगारी खोज्छु भन्दाखेरि पनि दाम चढाउनु पर्ने, सेटिङमा जानुपर्ने त यो गलत हो। र जुन देशमा चाहिँ नि त्यो गर्न पाइँदैन त्यसमा चाहिँ नि तेस्रो मुलुकमा लगेर त्यो ओमान अथवा अरू देशमा गएर पछि कुवेत अरू देशमा जाने त्यो चाहिँ नि तस्करी हो हैन। त्यसमा हाम्रो स्पेसली यो डोमेस्टिक वर्करको रूपमा काम गर्न नपाए, काम गर्ने त्यसमा रोकिएपछि चाहिँ नि यो तस्करीको बाटोबाट गएछ। यसरी गएको भए चाहिँ नि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू कुनै पनि लेबर प्रोटेक्सनको अधीनमा भएन। केही भयो भने कहाँ गुहार गर्ने पनि उहाँहरूसँग उपाय भएन। त्यसैले यो चाहिँ नि पार्टीगत होइन, यो हामी समस्त देशवासीको चासोको विषय हो। यसमा त समिति चाहिन्छ, छानबिनको लागि न्यायिक समिति चाहिन्छ। र तेस्रो, यस्तो ठुलो इस्यु भइराख्दाखेरि प्रधानमन्त्रीज्यूले एकदम एकदम यसलाई सामान्यीकरण गरेर यो कस्तो त्यो रुखको एउटा पात झर्या जस्तो गरेर बिहेभ गरेर हुन्छ? प्रधानमन्त्रीज्यूले जवाफ दिनु पर्दैन। हाम्रो यो तिनवटा माग छ, यसमा हामी सुरुवातीदेखि अडिग छौँ।
यो छलफल त भइरहेछ नि, सभामुखको आह्वानमा प्रमुख सचेतकहरू गइराख्नु भएको छ दिनदिनै। यसको त्यसो औचित्य नभएको, पिएमको इनिसिएसन नभएसम्म यसको निकास ननिस्किने ठान्नु भएको? अब
यो विषयमा त प्रमुख सचेतकज्यूलाई नै सोधौँ होइन, कुन लेभलको कुन टोनमा कन्भर्सेसन कुराकानी भएको छ भनेर। तर हामीले खोजेको त सभामुखबाट रुलिङ हो।
तत्काललाई संवैधानिक आयोग छ नि अहिले अख्तियारले छानबिन गर्ने, अख्तियारको छानबिन टुङ्गिसकेपछि छुट्टै न्यायिक समिति बनाउने कुरा पनि आइरहेको छ, यसमा राष्ट्रसभा सहमत हुन्छ।
यसमा त एकदम स्पष्ट, म धन्यवाद यो प्रश्न सोध्नु भएकोमा है। अख्तियारले छानबिन गर्ने भनेको तपाईँको राष्ट्रसेवकहरूको हो, कर्मचारीहरूले के गर्यो अथवा उसले के गर्यो भनेर। के भन्छ, अख्तियारले निजी क्षेत्रमा गएर त छानबिन गर्न सक्छ? सक्दैन। यो जालो तोड्नु पर्यो। यो जुन मानव तस्करीको ऱ्याकेट छैन, नेसनल होला इन्टरनेसनल होला, यसमा त चाहिन्छ भने तपाईँको इन्टरपोल पनि गुहार्न सक्नुपर्छ। अरू ठाउँमा पनि त छ नि, नेपालबाट मात्रै तस्कर, यो त विभिन्न ठाउँमा तस्करहरूले विभिन्न संस्था नै खडा गरेर गरिरहेछ नि। भनेपछि अख्तियारले त हेर्ने कर्मचारी होला होइन, अथवा एउटा पोलिटिसियन होला, तर यसले ऱ्याकेट त निकाल्न सक्दैन। त्यो ऱ्याकेट गर्ने छानबिन गर्ने कसले त? गृह प्रशासनले हो। तर गृह प्रशासन जो मान्छेलाई चाहिँ नि पटक पटक पत्र लेखेर यो छानबिन गर है तिम्रोमा यस्तो भइरहेछ भने गरेको छैन भने यो ऱ्याकेट तोड्नको लागि त हामीलाई फुल समिति, यो छानबिन समिति चाहियो क्या। मैले त्यसैले भन्दैछु यो एउटा कर्मचारी, एउटा गृहमन्त्रीको विषय होइन, यो ऱ्याकेट हामीले तोड्नुपर्छ, हाम्रा दाजुभाइ दिदीबहिनीलाई प्रोटेक्ट गर्नु पर्यो। त्यसकारण चाहिँ नि हामीलाई यो न्यायिक छानबिन समिति चाहियो।
मैले जोड्नु खोजेको चाहिँ अहिलेलाई चाहिँ अख्तियारले छानबिन गर्ने अनि पछि चाहिँ न्यायिक छानबिन समिति बनाउने गरेर चाहिँ संसदको अवरोध हुनसक्छ, राष्ट्रसभा सहमत हुन्छ त्यसमा।
त्यसमा मलाई त लाग्दैन, किनभने अख्तियारले यो त्यो त कस्तो भन्छ, सापट्टिको अग्रिमेन्ट हुन्छ क्या त्यो। अख्तियारले कति दिन लाएर छानबिन सकाउँछ, त्यति वर्ष कति दिन लगाएर विशेष अदालत तान्छ, त्यसपछि फेरि त्यसको पुनरावेदन हुन्छ, अनि त्यति बेलासम्म चाहिँ यो ऱ्याकेट चल्न दिने त चल्न दिनु हुँदैन।
जस्तो मान्यज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई जुन अख्तियारले हिजो चाहिँ निलम्बन गरेको छ, मुद्दा चलाएपछि उहाँ निलम्बनको प्रक्रियामा हुनुहुन्छ, अरूले चाहिँ यो राजनीतिक कुण्ठा हो भन्दै गर्दा कसरी बुझेको छ रासोपाल चाहिँ विषयलाई?
मैले कसरी बुझेको छु म स्पष्ट भन्छु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो मैले विधेयकमा, संशोधन विधेयकमा मैले संशोधन राख्दै गर्दाखेरि पनि स्पष्ट के भनेको छु भन्दाखेरि अख्तियारले नीतिगत निर्णय हेर्नु मिल्दैन, अख्तियारको हरेक वर्षको वार्षिक प्रतिवेदनमा नीतिगत निर्णयको परिभाषा गरिदेऊ न लौ भनेर उसले भनिरहेछ। यो सङ्घ मात्रै होइन, पालिकादेखि सबै ठाउँमा सानो तहको कर्मचारीले गर्नुपर्ने पनि यो कार्यपालिका अथवा यो मन्त्रीमण्डलमा ल्याउने गरिया छ। हामीलाई नीतिगत निर्णयको परिभाषा चाहियो भनेको छ। मलाई चाहिँ यो गजबको लिटमस टेस्ट हुन्छ जस्तो लाग्छ होइन। यो राजनीतिकर्मीहरूले नीतिगत निर्णयको परिभाषा गरि नै नदिने, त्यो नीतिगत निर्णयको परिभाषा गर्नु पर्यो भनेर यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विधेयक अड्केको हो समितिमा। यो तपाईँहरू सबैले बुझ्नुपर्छ। दुईटा विधेयक सँगै थियो, भ्रष्टाचार को संशोधन विधेयक र त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संशोधन विधेयक, दुईटा विधेयक सँगसँगै खास जहिले जान्छ।
निवारण
भ्रष्टाचारको चाहिँ टेबल गरे, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चाहिँ टेबल गरेन। किन? यही नीतिगत निर्णयको परिभाषा गर्नुपर्छ भनेर हाम्रो नेताजीहरूको टाउको दुखेर उहाँले नगर्नु भएको हो होइन। तर यसमा त अख्तियारले लिएको कदम राम्रो छ नि, उहाँहरूले एक स्टेप लिएर ल नि त तिमीहरूले नगर्ने भने नीतिगत निर्णयको परिभाषा हामी आफै गर्छौँ भनेर गरेको हो, राम्रो हो, गर्नुहोस्। त्यो गएर अल्टिमेटली अब उहाँहरूले दर्ज गर्ने त अदालतमै हो, अदालतले यसको निर्क्योल गरिदिन्छ। अब पोलिटिसियनले गर्दै नगर्ने भनेपछि त कसै न कसैले त स्ट्यान्स लिनु पर्यो नि, त्यसैले त्यो राम्रै छ
यसलाई पोलिटिकल प्रतिशोधको रूपमा लिएको छ क्या यसले चाहिँ, नेकपा यसले चाहिँ।
होइन। यस्तो टाइमिङ चाहिँ नि एकदम यो त कस्तो भन्दाखेरि सबैजनाको उसको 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 सबैको खल्तीमा राखेर गर्ने, अनि कुन बेला निकाल्ने कुन बेला निकाल्ने, जहिले यो ल्याङल्याङ गर्ने तरिका के छानबिन गरेर त्यति धेरै पावर छ।
नियमित प्रक्रियामा भएन भने।
नियमित प्रक्रियामा जानुको साटो यो चेरी पिकिङ के, कुन बेला कसलाई ठोकौँ कुन बेला कसलाई के गरौँ, सुशासन दिनलाई होइन, आफ्नो अभिष्ट पुरा गर्नको लागि चाहिँ नि गरिएको डेफिनेटली देखिन्छ। किनभने अहिले मात्र हो त, धेरै अगाडिदेखि नै हो नि त यो भएको। त्यो एउटा चाहिँ नि यो सुशासन कायम गर्नको लागि चाहिँ चेरी पिक गर्नु हुँदैन होइन, सेलेक्टिभ बार्गेनिङ गर्नु हुँदैन। तर यसमा मैले सबैजनालाई अनुरोध चाहिँ के गरेँ भन्दा तपाईँहरूको जनप्रतिनिधि र पोलिटिसियनहरूले नगरेको काम, नीतिगत निर्णयको परिभाषा नगरेको काम अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक लेभलको परिभाषित गरिदिएछ। अब अदालतमा गएर के हुन्छ, यो लिटमस टेस्ट हुन्छ।
अन्तिम प्रश्नमा लिन्छु, जस्तो पतञ्जलीमा माधव कुमार नेपाल मुसिसकेपछि गिरिबन्धुमा अब त्यो पनि अख्तियारमै छ, यो पनि सँगसँगै फाइल अगाडि बढाइदिए हुन्थ्यो भन्ने बहस सामाजिक सञ्जाल हुँदैछ, आजबाट सुरु भएको छ। के लाग्छ तपाईँलाई, सम्भव देख्नुहुन्छ?
त्यो टाइमलाइन हेर्नुपर्छ होइन। एउटा नीतिगत निर्णयको नीतिगत भ्रष्टाचारको व्याख्या चाहिँ नि तपाईँले त्रिताल सरको पोस्टमा गर्यो भन्दाखेरि कानुन नै क्याप्चर गरेर गर्ने चाहिँ नि अर्को नीतिगत भ्रष्टाचार हो। तपाईँले भूमि ऐनको 8औं संशोधन एकताली हेरौँ, मलाई जहाँसम्म लाग्छ 8औं संशोधनमा प्रस्ताव गरेको भन्दा बढी पास भएर आएको हो कि, त्यति बेला त म थिएन, त्यति बेला अरू लङ टर्म पत्रकार साथीहरू र विज्ञहरू हुनुहुन्थ्यो होला। त्यो एकताली हेर्नु, त्यो कानुन बनाएरै गरेको हो कि के गरेको हो भनेर त्यसमा चाहिँ नि मेरो अहिले हालको लागि चाहिँ नि त्यो चेक गर्नुपर्छ, त्यो लिटमस टेस्ट हुन्छ भनेर अहिले चाहिँ मेरो धारणा त्यो भयो।